छड्के नजर। अब रोग लाग्यो भने माया प्रीतिको रोग लाग्छ, अरू केही लाग्दैन।
जता गए नि फ्लर्ट गर्न चाहिँ नछोड्ने के।
ओ, अस्ति जिममा पनि फ्लर्ट गर्नुभएको।
त्यही त के, तपाईँसँग उहाँ चाहिँ हिरोनीहरूसँग, यहाँ चाहिँ उहाँसँग।
फोनबाट पैसा खर्च गरेर बुढो के हो चुरा छ त, रातो चुरा कसको हो, को हो यो?
होइन कि मेरो साइजभन्दा पनि ठुलो साइज छ है।
अब घरमा गएर कतिको हुन्छ नि कहिलेकाहीँ यस्तै उहाँले कुराकानी गर्दा ओर्दा होइन, हजुरले कतिको हल्का फुल्का यसो गाली गर्ने गर्नुभएको छ?
बेहुली भोरीमा अहिलेसम्मको रेकर्डै होला कि मै होला कि नरोको मान्छे।
रुरु भएन।
यस्तो के
गफ दिने हुन
हजुर,
यस्तो के
त त्यो पनि हो, ठिक हो। यतिको ह्यान्डसम पाउँदाखेरि रुनी पनि
कहिलेकाहीँ शङ्का गरेर यसो कहिलेकाहीँ क्लास लिने गर्नुभएको छ कि छैन उहाँले?
क्लास लिनुहुन्छ, बिहान बिहान 1 घन्टा क्लास लिनुहुन्छ, बिहान क्लास लिने बेलुका चेकिङ काम हुन्छ।
यहाँ एकदम खुट्टा राखेर एकदम सोफाको सिटमा बस्दा होइन कस्तो फिल भइरहेछ यहाँलाई?
बहिनी यो कुर्सीलाई अलि यता ल्याउनु मिल्दैन?
नमस्ते अनि हार्दिक स्वागत छ फेरि पनि यहाँहरूलाई पोखराबाट न्युज फिल्मी हेर्दै हुनुहुन्छ। म सृष्टि छु र यति बेला हामी पक्कै पनि यहाँहरूले देखिसक्नुभयो अनानिक ब्युटी सलुन एन्ड स्पामा आइपुगेको छौँ, जुन चाहिँ पोखरामा अस्ति भर्खरै ग्रान्ड ओपनिङ भएको थियो। यसको म्यानेजिङ डिरेक्टर सुरबिन बान्तवा राई पनि हामी सँगै हुनुहुन्छ ब्याकग्राउन्डमा, म उहाँलाई बोलाउन चाहन्छु। र यति बेला चाहिँ मुन्द्रेको कमेडी क्लबका एकदमै हास्य कलाकार, नमस्ते।
हेलो, नमस्ते नमस्ते।
र आज चाहिँ मुन्द्रेको कमेडी क्लबका एकदम हास्य कलाकार जो चाहिँ एकदम चर्चित हुनुहुन्छ लट्टेको नामले, उहाँ पनि आउनु भएको छ अरे भन्ने मैले पत्तो लगाएर हामी यहाँ आएको छौँ। के यो साँचो हो त?
एकदमै साँचो हो र उहाँहरूलाई चाहिँ मैले यहाँ आइसक्नु भएपछि स्वागत पनि गरिसकेको छु र अहिले हेयर सेक्सनमा सर्भिस गर्दै हुनुहुन्छ।
हजुर, र हजुरलाई कस्तो फिल भइरहेछ? एकदम पोखराको सेलिब्रिटीहरू पनि आउनु।
मलाई एकदमै पोखराको सेलिब्रेटी अब हाम्रो लट्टे ज्यू आउनुभएको छ, जसले चाहिँ मुद्रेको कमेडी क्लबमा चाहिँ यति धेरै भनौँ दर्शकहरूलाई चाहिँ हँसाउने काम गर्नुभएको छ र आज पोखरा ब्रान्चको यो अनानिक ब्युटी सलुनमा उहाँलाई मैले स्वागत गर्नु पाउनु मेरो लागि एकदमै खुसीको कुरो हो र उहाँको साथमा उहाँको धर्मपत्नी पनि हुनुहुन्छ, दुवैजनालाई मैले स्वागत गरेको छु। धन्यवाद।
लट्टेजीलाई धेरै धेरै स्वागत छ न्युज फिल्ममा।
ओहो नमस्कार हजुर।
हजुरलाई पनि धेरै धेरै स्वागत छ म्याम।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आराम हुनुहुन्छ?
हजुर। पछिल्लो पटक आउँदाखेरि एकदम जिममा व्यस्त हुनुहुन्थ्यो, पसिना बगाउन बुढाबुढी नै होइन, योपालि आउँदा एकदम पार्लरमा हुनुहुन्छ, के हो यस्तो यो?
के हो के हो त नि हजुर, जहाँ त्योभन्दा नि एउटा प्रश्न छ हजुरसँग मेरो। अब घरि जिममा आउनुहुन्छ, घरि पार्लरमा आउनुहुन्छ, हजुरले कहीँ पनि छोड्नु भएन। त्यही भएर म हजुरलाई मुगलिनमै ठ्याक्कै रोक्ने भनेको कसले आउन दियो हजुरलाई? मुगलिनमै छेक्नु है न्युज फिल्मको अनुप सरलाई र हजुरको नाम त बिर्सेछु, सृष्टि। आहा
अनि कस्तो, अनि अस्ति त आउँदाखेरि पुरा मलाई आफ्नै वाइफको अगाडि पुरा फ्लर्ट गर्न खोज्दै हुन्थ्यो, अहिले नामै बिर्सिनु भयो योपालि आउँदा।
अब बिर्से जस्तो भएर आएको क्या श्रीमतीको अगाडि।
अनि के भइरहेछ थोरै बताइदिनु न।
हामी चाहिँ अब हिजो अस्ति हामी अलिकति नराम्रा थियौँ होइन, अब हाम्रो नराम्रो हुने दिन गए।
हजुर हजुर
अब हामी सुन्दर, मेरी श्रीमती ब्युटी, म ह्यान्डसम हुने दिन आए।
हजुर
र किन आए त भन्दाखेरि पोखरामा अनामिक ब्युटी पार्लर पोखरामा आइसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब हामी छिट्टै नै एकदमै राम्रो हुँदैछौँ। सावधान सुन्दरी सुन्दरी युवतीहरूलाई लटे आउन सक्छ। हजुरहरूको लटेको ह्यान्डसम देखेर, लटे एकदम राम्रो देखेर हजुरहरू ढल्न सक्नुहुनेछ। त्यसको लागि मलाई केही पनि नभन्नु होला है,
हजुर, सुन्दरी युवतीहरूले केही भन्न पाउँदैनन्।
केही भन्नु पाउनुहुन्छ हजुर ढल्लेमा, मलाई चाहिँ केही भन्न नपाउनु होला, केही नभन्नु होला।
हस्,
लटे एकदम राम्रो हुँदैछ, सावधान सुन्दरी युवतीहरू।
यता हजुर के भन्नुहुन्छ म्याम, कस्तो भइरहेछ? एकदम यहाँ पार्लरमा आउनुभएको छ दुईजना एकदम बनिँदै हुनुहुन्छ होइन, के भन्नुहुन्छ?
यहाँ चाहिँ नयाँ खुल्या रहेछ है। अब काठमाडौँ चाहिँ खासै जाने मेसो परेको थिएन, अब यहीँ खुलेछ। अब चाहिँ राम्रो हुने दिन आयो हाम्रो पनि भन्ने खुसी लागिरहेको छ धेरै नै।
हजुर, कतिको जाने गर्नुहुन्थ्यो लट्टेजी पहिला, कतिको जाने गर्नुहुन्थ्यो पार्लरहरू, कतिको लग्नुहुन्थ्यो?
पार्लर खासै जानु हुँदैन, म चाहिँ गइरहेको छु, मसँग साथी हुन चाहिँ गइराख्नुहुन्थ्यो।
हजुर,
अब चाहिँ यहाँ चाहिँ एकदम राम्रो ब्रान्च खुलेछ अब अनानिकको। अब चाहिँ आउँछौँ हामी रेगुलरली।
अनि आज के के गर्दै हुनुहुन्छ त हजुरहरूले थोरै बताइदिनु पऱ्यो, के के गर्नुभयो अहिलेसम्म?
आजदेखि यो कपाल चाहिँ एकदम यो एकदम राम्रो भयो।
कपाल त एकदम खतरा हो।
यतिको त अब यो हुन्छ नि, गाईले के अरे आफ्नो बरले कसलाई चाट्छ अरे,
हजुर
गाईले बाछा चाटेर जस्तै भएको हेर्नु न। अनि यो कपाल चाहिँ तल आइरहेको त, अहिले तल आउनै माने छैन कि,
हजुर, मजाले सेट भएछ।
सेट भएछ हेर्नु न।
कस्तो हिरो जस्तो लागेको छैन आफूलाई?
मलाई त्यस्तो लाग्यो कपाल हेर्दाखेरि हिरो जस्तो लाग्यो। अब यो कपालदेखि पुरै अब आँखी रौँ पनि होइन, टक्क यहाँ अब कालो लाउने पनि फेसन छ, अब त्यो पनि गर्दैछु।
हजुर हजुर
नाकहरू टक्क चट्ट मिलाएर अब एकदम यो टाउकोदेखि यहाँ के हुँदो रहेछ भने कपालको रौँदेखि नङसम्मको लागि चाहिँ यहाँ एकदमै राम्रो राम्रो चाहिँ बनाइँदो रहेछ। त्यही भएर अब के के हुँदो रहेछ भने हामी हेर्दैछौँ।
हजुर हजुर
आज हाम्रो यो पहिलो दिन पनि हो, पहिलो दिनमै हजुरहरू आउनुभयो, कहीँ गई पनि छोड्नु भएन।
हजुर हजुर। यता हजुरले चाहिँ के के गर्दै हुनुहुन्छ त?
म चाहिँ आज मेकअप गर्छु अनि नेल चाहिँ अलिअलि।
हजुर, नेलहरू पनि बनाउनुहुन्छ?
हजुर हजुर, अनि त्यही हो।
नेल त नबनाउनु पाए हुन्थ्यो, नङ त जति सक्दो काटेकै राम्रो हो नि कि, किनभने यो नङ पालेपछि त कता कोपार्ने नि कि भन्ने डर होइन।
किन होला?
नङ त
पहिला पनि त्यस्तो भएको थियो?
नङ लामोले चाहिँ एकदम गाह्रो हुने, अरू सुत्ने बेलामा गाह्रो हुने।
हजुर
दिउँसो त यिनले जानी जानी मलाई कोपार्दिनन्, राति चाहिँ त्यो खतरा के।
हजुर हजुर
अनि के भन्छ भने राति यिनीहरूले मलाई नङले कोपार्ने, अनि भोलिपल्ट उठ बुढो कसले कोपारेको यो,
हजुर। अनि आफै शङ्का गर्ने।
अनि यहाँ त कोपारेछ त, मलाई के थाहा, मलाई पनि थाहा छैन नि त राति कोपारे बिहान उठ्दा मैले पनि देखेको छैन। मैले भन्दा म त बिहान उठ्दा बित्तिकै ऐना हेर्ने त कुरो भएन, यिनलाई थाहा हो नि बुढो कसले कोपारेको यो, कसले कोपारेको यो, मलाई के थाहा यहाँ कोपारेको छ।
हजुर हजुर
हिजो सुत्ने बेलासम्म थिएन, एक्कासी चाहिँ यो कहाँ गयो राति कहाँ गएको यो मान्छे भनेर हेर्नु थियो त।
हजुर
त्यस्तो चाहिँ शङ्का गर्छिन्।
हजुर
त्यही भएर यिनका नङ चाहिँ जति सक्दो काटिदिउँ, जरैदेखि काटिदिउँ, कहिले नआउने गरेर काटिदिउँ।
हजुर
म अनामिका हाम्रो ब्युटी पार्लर यही भन्न चाहन्छु, यिनलाई थप्ने यिनीहरूको घटौँ।
हजुर। र मेकअप पनि गर्दै हुनुहुन्छ अरे उहाँले होइन? कति उहाँले मेकअप गरेको कतिको मनपर्छ यहाँलाई? कि सिम्पल मनपर्छ कि मेकअप गरेको मनपर्छ कि के छ?
मलाई चाहिँ कस्तो मनपर्छ भने नेचुरल के, नेचुरल मेरो श्रीमती नेचुरल ब्युटी होस्, ब्युटी हुन्, मेकअप गरेर नहोस् होइन, नेचुरल ब्युटी हुन्।
हजुर
किनभने मेकअप गरिसके पछाडि अलि डर लाउने क्या, हरेक रात एउटा गीतै छ नि, हरेक रात डर लाग्छ तिमीले मुख धोएपछि, तिमीले मुख धोएपछि हरेक रात डर लाग्छ मुख धोएपछि भन्छ नि।
हजुर।
तर मुख धुँदा पनि मेरो श्रीमती राम्री हुन्, त्यसको लागि पनि यहाँ चाहिँ त्यही सल्लाह लिँदैछौँ हामी होइन। मुख धुँदा पनि राम्री हुन्, मेकअप गरेर नपरोस् यत्तिकै राम्री हुन्, त्यसको लागि नेचुरल ब्युटी हुनुको लागि के के गर्नुपर्छ भनेर हामी सल्लाह लिँदैछौँ।
हजुर
अब बल्ल आएर हामी फर्स्ट कुर्सीमा बस्दैछौँ। अब यहाँ त्यस्तो राम्रो राम्रो उपचार पनि हुँदो रहेछ। देशको चाहिँ सबै ठुला ठुला हाम्रो सेलिब्रेटी, हाम्रो कलाकार दिदीहरू दाईहरू सबै आउनु हुँदो रहेछ। अनि हामीलाई पनि पोखरामा अब हाम्रो घर पनि यहीँ भएको कारणले गर्दाखेरि यहीँ आएको कारणले हामीलाई सजिलो पनि छ। आज बुझ्दैछौँ, सल्लाह लिँदैछौँ। सल्लाह लिइसकेपछि हामी हजुरहरूलाई पनि भन्छौँ है।
हजुर। अब चाहिँ हामी हजुरको मेकअप स्टार्ट गर्छौँ। हजुरको हेयर त सेट भइसक्यो होइन, र मेकअपमा हुनुहुन्छ हाम्रो एकदमै सुन्दरी मेकअप आर्टिस्ट हुनुहुन्छ। र अब हामी उहाँहरूको मेनिक्योर सेक्सनतिर जान्छौँ। उहाँहरूले आफ्नो नङ बनाउनु हुनेछ, क्युटिकलहरू सफा गर्नुहुनेछ, मिलाउनु हुनेछ। र मेनिक्योर सेक्सन भने यता रहेको छ। र राजेन्द्रजी र उहाँको वाइफको लागि यहाँ अलरेडी सेट छ, बहिनीहरूले मिलाउँदै हुनुहुन्छ। र ओके, अब हजुरहरू यहाँ बसिदिनु होला।
यो त पुरा त्यो
मेनिक्योरमा एकदम व्यस्त हुनुहुन्छ उहाँहरू र कस्तो फिल भइरहेछ राजेन्द्रजीलाई थोरै भनिदिनु न। यहाँ एकदम खुट्टा राखेर एकदम सोफाको सिटमा बस्दा होइन कस्तो फिल भइरहेछ यहाँलाई?
मलाई त के भने आज विवाहको दिनको फिल आएको छ, किनभने बिहाको दिनमा पनि यस्तै यस्तै अर्को अर्को कुर्सीमा अनि तिनी त्यहाँ म यहाँ थिएँ। तर त्यो दिनमा चाहिँ झन् किन मलाई झन् याद आयो त बिहाको कुर्सी ठ्याक्कै यस्तै 2 फिट ठ्याक्क डिस्टेन्स थियो यिनको मेरो, आज पनि त्यही डिस्टेन्स भएको छ।
हजुर हजुर,
यो बहिनी यो कुर्सीलाई अलि यता ल्याउनु मिल्दैन हो र?
हजुर हो नि त, म त कति मिस गरिरहेको छु, एकछिन नि छुट्टिनै मन लाग्दैन।
टाढा हुनुभयो अरे नि त।
कहाँ छेउ कहाँ, कहाँ छेउ कहाँ, यहाँ छु यहाँ भन्ने हुन्थ्यो।
यहीँ छु कि
र बिहाको कुरा निक्ल्यो होइन, थोरै विवाहको पनि थोरै फ्ल्यासब्याकमा जाउँ न, कस्तो भएको थियो त्यो विवाहको दिन होइन, फिलिङ्स के थियो यहाँलाई? र हुन्छ नि हजुरको घरतिर चाहिँ उहाँलाई बेहुलाको रूपमा देख्दा अब सालीहरूले भनौँ न या त साथीहरूले के भनेर जिस्काउनु भएको थियो?
त्यो कुरा चाहिँ सबै उहाँहरूलाई सोध्नुपर्छ।
हजुरको साथीहरूले के भन्नुभयो, तेरो श्रीमान त हेर यस्तो यस्तो रहेछ भनेर साथीहरूले जिस्काउनु भयो होला नि त?
पहिला पोखरेल धुर्मुस भनेर हुनुहुन्थ्यो नि त, अनि अहिले लट्टे हुनुभन्दा पहिला सबैले जे होस् पोखरेल धुर्मुससँग बिहा भएको यताउति भन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो।
हजुर हजुर हजुर
अहिले त झन् खुसी लाग्छ, लट्टेको बुढी भनेर सबैले भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हजुर। त्यो बिहाको दिन चाहिँ हुन्छ नि उहाँ कस्तो हुनुहुन्थ्यो? अहिले कस्तै यतिको मोटो घाटो नै हुनुहुन्थ्यो कि अलिक कस्तो हुनुहुन्थ्यो?
हुँदैन, पातलो हुनुहुन्थ्यो अनि कपाल नि स्ट्रेटहरू थियो, अहिले चाहिँ मोटाउनु भएको छ।
हजुर हजुर। स्ट्रेट लामो थियो?
होइन हल्का छोटै थियो।
ए छोटै थियो
ए
त्यो फेसन।
त्यो फेसनै थियो है, यस कुमारले पनि त्यस्तै गर्नु, धेरैजनाले त्यस्तो गर्नुभएको थियो नि, कपाल स्ट्रेट अनि केटाहरूले नि।
हजुर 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 हजुर। र उहाँ चाहिँ बेहुलीको रूपमा कस्तो देखिनु भएको थियो थोरै हजुरले भनिदिनु पर्यो।
बेहुलीको रूपमा अनुहार देख्न पाएका भए पो छोप्या छोपै छोप्या छोपै, यसो केही बोल्न खोज सुक्क सुक्क घुक्क घुक्क होइन।
हजुर हजुर हजुर
अनि मैले फेरि देख्दै देखिने अर्को कुरो के भने मैले त्यो दिन चस्मा लाएर गएको थिएँ बिहाको दिनमा होइन। अनि चस्मा लाएर जाँदाखेरि त्यो सबैले टिको लगाइदिने क्या निधारमा होइन। अनि त्यो टिको बग्दै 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 कालो चस्मासम्म आइपुग्ने होइन,
हजुर
त्यो टिकोले सबै छेकिने क्या।
हजुर,
म त मेरो श्रीमती कहाँ हिँड भन्ने पनि त्यो चस्माले त्यो टिको त्यो तल तल बग्दै बग्दै आउने, फेरि पुछ्यो फेरि लायो फेरि टिका लाउनुहुन्छ, फेरि बग्दै बग्दै जान्छ।
देख्नु भएन।
त्यो दिन त देख्नै नै पाइनँ नि खसे कतिले।
हजुर, त्यो बिहाको दिन चाहिँ उहाँ कतिको रुनु भयो? पछि बेहुली अन्माउँदा कतिको रुनु भयो उहाँ?
सो त्यति बेला चाहिँ रोइन् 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 रोइन्, खोइ किन रोक्यौँ, दक्षिणा कम भयो भने रोक्यौँ कि।
हजुर
मलाई त रुँदाखेरि त मलाई के भयो भने होइन यी मसँग सन्तुष्टि छैनन् क्या हो।
हजुर, जस्तो लाग्यो।
म त सन्तुष्टि छैनन् क्या हो, फकाणै यिनीसँग
हजुर
गफ चाहिँ नहान्नु है।
बिहाहरू चाहिँ
बेहुली भोरीमा अहिलेसम्मको रेकर्डै होला कि मै होला कि नरोको मान्छे।
हजुर, रुनु भएन।
यस्तो के
गफ दिने हुन
हजुर
यस्तो के
त त्यो पनि हो, ठिक हो। यतिको ह्यान्डसम पाउँदाखेरि रुनी पनि
त्योभन्दा नि मेरो के माइत र घर चाहिँ नजिकै छ कि 20-25 मिनटको छ।
हजुर
अनि माइत डेली जानु आउँछ, किन रुनु छ हौ, कि माइत जान टाढा भए पो रुनु त।
हजुर
बुढो राम्रो बासी रुन मन पनि लाउँदैन क्या खासै।
हजुर हजुर, के
जति रुन त्यो दिन रुनु पनि त म हो क्या,
ए त्यही त म सोध्दै थिएँ कि हजुर नै रुनु भयो त्यो दिन।
मै रोएँ नि, भित्रभित्र रोएँ होइन, भित्रको चोट कसलाई के थाहा है।
हजुर हजुर। र त्यो एक्लो हुँदाको लाइफ र ठ्याक्क बिहे गरे पछाडिको हजुरलाई के फिल भएको थियो? अब आजदेखि चाहिँ ला यसो केही जिम्मेवार अझै बढेको जस्तो फिल भएर अलिकति दुःख लागेको थियो कि थिएन?
पहिला चाहिँ के हुँदैन रहेछ भने एक्लो बस्दाखेरि होइन, एक्लो जिन्दगी एक्लै बस्ने होइन, अनि घरमा नि एक्लै, कोठामा नि एक्लै होइन। अनि त्यस्तो हुँदाखेरि बिहा गर्न पाएँ जता हिँड्दा नि साथी भइन्थ्यो जस्तो लाग्थ्यो। तर बिहाको त्यो जग्गाको दिनमा चाहिँ एउटा एकदम गरुङ्गो महसुस हुँदो रहेछ क्या, के भन्छ ओहो ला यिनलाई त लैयो, अब के गर्ने हो, कसरी पाल्ने हो,
हजुर हजुर हजुर
अनि त्यो खालको एउटा जिम्मेवारी महसुस हुँदो रहेछ। र त्यो दिन चाहिँ त्यो अरू बेला चाहिँ बिहा गर्ने भन्दा खुसी लाग्दो रहेछ, त्यो दिन चाहिँ गम्भीर भइँदो रहेछ क्या।
हजुर। र त्यो बिहाको दिन होइन, अब ससुरालीमा त्यहाँ जग्गेमा बस्दा होइन, सँगै अब सासू ससुरा भनेर अब चिनजान गर्दा होइन, पछि पनि बिहापछि पनि त्यति बेला चाहिँ कतिको लाज लागेको थियो ससुराली जाँदा ओर्दा? त्यही केही त्यस्तो घटनाहरू छ यहाँलाई याद हुने?
अब मलाई चाहिँ सबैभन्दा रहर लागेको मलाई के थियो भने मलाई एकदम रहर लाग्ने क्या बिहा गरिसके पछाडि।
हजुर
अनि त्यो भोलिपल्ट दुरानी जाने हुन्छ नि, त्यो एकदमै मनपर्ने, दुरानी फर्किने साह्रै मनपर्ने।
हजुर, दुल्हन फर्काउने।
तर मेरो चाहिँ मलाई चाहिँ त्यो दिन चाहिँ के भयो भने मेरो बिहा आज थियो, म भोलि मेरो हङकङ प्रोग्राम थियो।
हजुर
अनि त्यो बेला चाहिँ त्यो घर जाँदा बित्तिकै सुहागरातको कुरै छोडौँ, कपडा मिलाउनतिर हतार के भोलि।
आज भर्खर बिहा गरेर आएको छ, भोलिपल्ट हिँड्न हो त।
हजुर, फेरि हजुर
अनि 15 दिन पछाडि होइन कस्तो हुन्छ भने त्यो दुरानी जाँदाखेरि पनि पाहुनाहरू पनि होइन, ससुरालीमा पाहुना पनि हुनुहुन्छ होइन, अनि मासु पनि भारामा हुन्छ होइन, भारामा झुन्डाएको हुन्छ, रोटीहरू हुन्छ, त्यो बिहाको जग्गा हुन्छ होइन, अनि त्यो बिहाको चाहिँ त्यो झिलिमिली हुन्छ, शुभ बिहा लेखेको हुन्छ होइन, त्यहाँ पाहुनाहरू पनि कोही गएको हुनुहुन्न।
हजुर हजुर हजुर
कठाइ 15 दिन हङकङ बसेर आयो, पछिबाट त बिहाको त्यो झिलिमिली पनि जम्मै पानीले भिजेछ, के त्यो शुभ विवाह पनि कहाँ हो कहाँ, पाहुना पनि कोही छैनन्।
अनि ससुरालीमा त्यहाँ खाना बस्दा ओर्दा चाहिँ एकदम अप्ठ्यारो हुन्छ ज्वाइँहरूलाई भनेर भनिन्छ होइन, भन्ने गरिन्छ प्रायः जस्तो एक्सपिरियन्समा होइन। हजुरको चाहिँ कस्तो एक्सपिरियन्स रह्यो ससुराली जाँदा ओर्दा, फर्स्ट टाइम जाँदा कतिको अप्ठ्यारो लागेको थियो?
अनि धेरै साथीहरूले के गर्दो रहेछन् भने त्यो ससुराली जाँदा अलिक कम भात खाने कि,
लाजले।
अनि धेरै टाइम लाएर भात खाने क्या, चम्चाले हल्का के खेलाउँदै खाने होइन, त्यस्तो हुँदो रहेछ।
हजुरले चाहिँ कसरी खानुभयो?
मलाई के को लाज है, मजाले भात खाने, किनभने मलाई भात फेरि त मनपर्छ क्या, मिठो मिठो तरकारी, गुन्द्रुकको तरकारी पाएँ भने एकदम मनपर्छ।
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ म त लाज सासु मानिनँ, किनभने यत्रो दर्शकहरूसँग त फेस गरेको मान्छे होइन, हजारौँ दर्शकहरूसँग माइक समातेर हँसाउनु पर्ने जस्तो गाह्रो त हुँदैन, भात खान के गाह्रो,
थपी थपी खानुभयो। हजुर हजुर, गाह्रो गाह्रो। हजुर, भनेपछि गाह्रो भएन।
गाह्रो भएन, थपी थपी खाइयो। तर नयाँ कोही कोही साथीहरूलाई चाहिँ त्यस्तो हुँदो रहेछ कि, मैले देखिरहेको छु होइन, मेरो साडु भाइ त्यो चाहिँ त्यो के अरे के को दिन अरे, मङ्गनीको दिनमा
दुईजना
दुईजना चाहिँ बसेका होइन, अनि एक घन्टा लाएर भात खाने, त्यही पनि नखाने के, एक घन्टासम्म नसकिने कि, हामी खाइकन कता पुगिसक्यो। पछि त मैले भन्दा डबल भात खाने रहेछन्।
लाजले नखानु भएको।
इङ्गेजमेन्टको दिनमा चाहिँ लाजले नखाएको, पछि त डबल भात।
हजुर
पछि त खाने हो साडु दाइ, कहाँ यतिले हुन्छ, थप्नु थप्नु, आफू पनि थप्ने मलाई पनि थप्नु लाउने, त्यस्तो हुँदो, त्यस्तो रहेछन्।
हजुर हजुर
पछि त थाहा भयो, हामी त सदाबार होइन टक्क।
हजुर। यता कस्तो भइरहेछ त? मेनिक्योर गर्दै हुनुहुन्छ होइन, उहाँले नङ सफा गरिदिँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
मलाई भन्दा नि उहाँलाई केही भएछ कि जस्तो लाग्यो मलाई त।
किन होला?
अब यस्तो हेर्नुसम्म लटेको हात छुन पाउँदाखेरि
म यहाँ बसेको के, यहाँ बसेको
यता श्रीमतीज्यू पनि नजिकै हुनुहुन्छ, यस्तो भन्दा फेरि घरमा भरे
यता फर्किनु भयो नि त उहाँसँग पो मेरो सेटिङ होला त चाहिँ यहाँ त।
के भन्नुहुन्छ?
जता गयो नि फ्लर्ट गर्न चाहिँ नछोड्ने के।
ओ, अस्ति नै जिममा पनि फ्लर्ट गर्नुभएको थियो।
त्यही त के, तपाईँसँग उहाँ चाहिँ हिरोनीहरूसँग, यहाँ चाहिँ उहाँसँग, कतै गयो नि नछोड्ने।
हजुर
फुल पनि आइरहेछ, तिन क्या फुल पनि आइरहेछ है।
हजुर,
हो साँच्चै हजुरको बिहा भयो कि भएन?
भयो,
हजुर
भइसक्यो भन्दै हुनुहुन्छ इसारा।
बोयफ्रेन्ड छैन हजुरको? मलाई नि टेन्सन दिइन्।
यता हजुरको चाहिँ के भइरहेछ, कतिको रमाइलो भइरहेछ त?
रमाइलो भइरहेछ।
हजुर,
हजुर,
अब कुन कलरको नेल पोलिस लाउँदै हुनुहुन्छ, कतिको मनपर्छ नेल पोलिसहरू लगाउनलाई?
मलाई चाहिँ मनपर्छ, रेड कलर फेभरेट हो, रेड चाहिँ एकदम मनपर्छ, रेड कलर लगाउने।
हजुर
हजुरहरू पनि सबजना अनानिक ब्युटी पार्लरमा आउनु होला है, यहाँ चाहिँ एकदम राम्रो हुँदो रहेछ। हामी नि फर्स्ट टाइम आयो हो, एकदम रमाइलो लागिरहेछ।
अब त्यहाँ नङको सबै फोहोर जाँदाखेरि त बेर रमाइलो लाउँदो रहेछ यो।
हजुर
अब कति सालदेखिको फोहोर होइन यो। अब हामीले कस्तो हुँदो रहेछ भने अब हामी त थाहा हुँदैन नि त, सामान्य किसिमको नङहरू चाहिँ हामीले काटिन्छ होइन, अनि सिङ्गाले कोटाएर त्यो नङभित्रको फोहोर फालिन्छ। तर यहाँ त हेर्नु नि यो छाला त सम्मको यो होइन, कहिल्यै आउँदैन यो अब फोहोर होइन। यस्तो हुँदो रहेछ क्या खास हामीले सामान्य नङ फालिन्छ कोटाइन्छ होइन, तर उहाँले छालैदेखि त्यो चिम्टाले होइन चट्ट चिम्टिएर, तर मलाई थाहै भएन क्या, उहाँले मलाई नङ पनि काट्नुभयो, चिम्टिनु भयो, मासुधरि यता उकाइदिनु भयो क्या, तर मलाई दुखेन, नदुखाइकन बडो शीतल तालले गरिदिनु भयो।
हजुर,
त्यो भएर म त हजुरलाई त
उहाँ एकदम हाँस्दै हुनुहुन्छ है, उतापट्टि चाहिँ सेटिङ होला जस्तो।
ए हो, हुन्छ।
उहाँको बरु
मलाई एउटा भए त भइहाल्यो नि, मलाई किन भात खानुभन्दा अगाडि होइन यस्तो ठिक हुन्छ नि त, किन हामीले नङमा हामीले आँखाले देख्न नसक्ने सासाना कीटाणुहरू हुन्छन्, लुकेर बसेका ती भाइरसहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
यस्ता राम्रो सुन्दरी बहिनीहरूले चाहिँ यसरी चाहिँ खुर्किदिइसकेपछि त अनि भात खान पनि ढुक्क, किनभने बल्ल स्वस्थ भइयो नि त।
हजुर, अब रोग लाग्दैन।
अब रोग लाग्दैन, अब रोग लागेन, माया पिरितीको रोग लाग्छ, अरू केही लाग्दैन।
हजुर हजुर।
आजबाट त्यस्तो बेला त भइसक्यो।
के भन्नुहुन्छ, यता पुरा माया पिरतीको कुरा भइरहेछ।
भोलिबाट त यतैको बास होला जस्तो लाग्यो मलाई त।
अब घरमा गएर कतिको हुन्छ नि कहिलेकाहीँ यस्तै उहाँले कुराकानी गर्दा ओर्दा होइन, हजुरले कतिको हल्का फुल्का यसो गाली गर्ने गर्नुभएको छ?
खासै गाली गर्दिनँ, उहाँको हँसाउने काम हो, मान्छेलाई इन्टरटेनमेन्ट गर्दा नि के गाली गर्नु हो, जो गर्दिनँ।
हो? हजुर, शङ्का गर्नुहुन्न भनेपछि हो? के भन्नुहुन्छ हजुर, कहिलेकाहीँ शङ्का गरेर यसो कहिलेकाहीँ क्लास लिने गर्नुभएको छ कि छैन उहाँले?
क्लास लिनुहुन्छ बिहान, बिहान 1 घन्टा क्लास लिनुहुन्छ, बिहान क्लास लिने, बेलुका चेकिङ काम हुन्छ। बिहान चाहिँ कस्तो भन्नुहुन्छ भने, बुढो बाहिर जाँदा कोही केटीले लिफ्ट माग्लान्, कोहीले खाजा खाम भन्लान्,
त्यस्तोमा जाने होइन।
जाने होइन, सिधै कहाँ जाने हो काममा जाने, सिधै फर्किने, आफ्नो कामतिर मात्रै ध्यान दिने, कामको मात्रै बोल्ने, बेकाममा नडुल्ने मान्छे। फेरि बेलुका घर आइसकेपछि शरीर हेर्ने, अनुहार कतै कोतारिएको छ कि हेर्ने होइन, कतै कहीँ कहीँ दाग लागेको छ कि।
हजुर
अस्ति के भयो भने, हिजोकै कुरो हो,
हजुर,
त्यो होइन कि
त्यो सुटिङमा मलाई चुरा चाहिएको थियो कि, चुरा चाहिएको थियो। अनि त्यो चुरा चाहिँ मैले मेरो आफ्नो क्यारेक्टरको लागि, म कहिलेकाहीँ क्यारेक्टर चेन्ज गरेर लेडिज पनि बन्छु, इसारा कुमारी। त्यति बेला मैले चुरा लगाएको थिएँ। अनि चुरा फेरि मैले चाहिँ त्यो के अरे गोजीमा राखेर घर आएँ।
हजुर
है बुढा फोन त फेरि त्यो पैसा खर्च गरेर बेलुका घर आउने थिइनँ म, कहाँ जान्थेँ म बेलुका, फोनबाट पैसा खर्च गरेर बुढो के हो चुरा छ त, रातो चुरा कसको हो, को हो यो?
हजुर,
होइन कि मेरो साइजभन्दा पनि ठुलो साइज छ है। म त
त्यही भएर सोध्नुभयो।
अस्तिको धेरै हिजो भर्खरकै कुरा हो त्यो,
हजुर हो,
उनको साइजको भन्दा पनि ठुलो छ, उनको साइज भयो चोप्पा लाउने,
नापेँ कि मैले एकचोटि, अनि फोन गरेर
हजुर
ठुलो साइजको चुरा छ त कसको अरे त्यस्तो भनेको थिएँ नि।
हजुर
पछि होइन होइन यस्तो यस्तो भनेपछि कुरा फेरि एकदम बुझिहाल्ने क्या।
हजुर। यो माहौल चाहिँ एकदमै रमाइलो भइरहेको छ, यहाँहरूले पनि एकदमै रमाइलो गरिरहनु भएको छ होइन। यो माहौललाई लिएरै एउटा यसो गीत गाउनु पर्यो, उहाँलाई डेडिकेट गर्नु पर्यो भने कुन गीत गाउनु होला त हजुरले?
मेरो गीत
हजुर
उहाँलाई चाहिँ ओल्ड सङहरू चाहिँ मनपर्छ कि, ओल्डै गाउनु छ।
भने त कुन गीत ठिक छ भने उनको लागि होइन,
हजुर,
यो गीत चाहिँ कुन होला, गीत के गाउने होला,
गीत थोरै।
गीत सोध्छु है, गीत सोध्छु म भन्नु है।
हजुर, उहाँको लागि भनेपछि गीत याद आएन अहिले, जसले हजुरलाई एकदम नङ सफा गरिदिनु उहाँको लागि भनेको चाहिँ आइसक्यो होला।
उहाँलाई त आउँछ, उहाँको लागि त आउने भयो।
हजुर हजुर, लगाइदिनु न त उहाँकै लागि।
मेरो लागि सधैँ
छड्के नजर मैतिर लाउनेले, चड्के नजर मैतिर लाउनेले, सेती खोला तरमला टुई टुई टुई, हजुरको मेरो मन मिले ओह्रालो झरमला।
धेरै धेरै धन्यवाद लट्टेजी, thank you so much. र अबको के छ यहाँको मुन्द्रे कमेडी क्लबमा अबको पार्टिसिपेसन के हुनेछ त्यो पनि थोरै बताइदिनु होला।
अबको चाहिँ हाँसै हाँसो हुनेछ, त्यहाँ अरू कुरोको केही पनि हुने छैन, हाँसो रमाइलो मात्रै हुनेछ।
हजुर
र हाँसेपछि सबैजनालाई स्वस्थ पारिनेछ।
हजुर
त्यहाँ मेन उद्देश्य भनेको हँसाउने हो, हँसाउने बाहेक केही हुने छैन, हँसाउने मात्रै काम हुनेछ।
हजुर हजुर
अनि हामीले फिल्महरूको प्रमोसन पनि हुनेछ। अहिले नयाँ नयाँ फिल्मको हामीले धेरै प्रमोसन पनि गरिराखेका छौँ। नयाँ नयाँ फिल्महरू पनि आइरहनु भएको छ, नयाँ फिल्मको भिड लागेको छ। हामीले त्यो फिल्मको प्रमोसन गर्न पनि भ्याएका छैनौँ, किनभने हाम्रो एकैचोटि सुटिङ हुन्छ होइन, अनि त्यसपछि एक एक महिनाको ग्याप हुन्छ, त्यो एक एक महिनामा फेरि नयाँ फिल्म आउनेलाई हाम्रो गाह्रो भइरहेको छ।
हजुर हजुर
त्यो मेसोमा परिन्जेल हामीले फिल्मको प्रमोसन गरेका छौँ,
हजुर
सायद हँसाउने काम गरेका छौँ, दर्शकहरू हाँसिरहनु भएको छ, हामी त्यसैमा सन्तुष्ट छौँ।
सबैले चाहिँ दर्शकहरूले तारिफ गर्नुभएको छ। त्यो गर्दाखेरि अझै जिम्मेवारी थपेको छ, अझ कसरी हँसाउने होला भनेर हामी अझै सिरियस छौँ, अझै जिम्मेवारी भएको छौँ, दर्शकहरूको माया पाएका छौँ र हामी यसमा निरन्तर लाग्नेछौँ, हँसाइरहनेछौँ।
र जाँदा जाँदै अन्त्यमा होइन मैले रिक्वेस्ट गर्न चाहेँ यहाँलाई, लट्टे भएरै होइन अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ यो पार्लर आउँदा के के सुविधा हुँदो रहेछ त्यो थोरै भनिदिनु होला लट्टेकै स्टाइलमा।
अब के का हुन्छ मेरो यो अस्ति यो अलिकति यो चर्को नारा लाउने कार्यक्रम थियो, त्यो नारा लाउने कार्यक्रम मेरो स्वर गायब भएको छ, तर मुखको स्वर चाहिँ लटे भन्दा लटेको दाइको स्वर आउला आत भइसक्यो क्या। ल है यो अनामिक ब्युटी पार्लरमा त बेसरी नेचुरल ब्युटी बनाइँदो रहेछ। मान्छेको सबैभन्दा ठुलो कुरो भनेको सौन्दर्यता हो र त्यो सौन्दर्यतालाई हामी सबैले कायम राख्नुपर्छ। सौन्दर्यता भयो भने घर सौन्दर्यता होइन, परिवारमा खुसी, जस्तो घरमा श्रीमती सुन्दर भएन भने श्रीमानले दायाँ बायाँ आँखा पनि नलाम्ने, स्वास्नीतिरै आँखा लाम्ने, जस्तो बुढो सुन्दर भयो भने पनि श्रीमतीका दायाँ बायाँ आँखा पनि नडुन्ने होइन, त्यस्तो हुने। त्यस्तै गरी अब एकदम सौन्दर्यता हुन एकदम जरुरत छ। मान्छेको फर्स्ट हेर्ने भनेको रूप हो होइन, त्यही भएर हामी आफ्नोलाई सधैँ अर्ग्यानिक सुन्दर बनाऊ, त्यसको लागि हामी अनामिक ब्युटी पार्लरमा आउँ, पोखरामा आइसकेको छ, आउँ एकचोटि हेरौँ, कुरो बुझाउँ। धन्यवाद।
Thank you so much हजुरलाई पनि thank you so much र यो टाइम एकदम इन्जोय गर्नु होला।
हजुर, के अरे यहाँ चाहिँ आउनु होला है, एकदम धेरै राम्रो। मैले चाहिँ अलि टाइम नभएको भएर चाहिँ नङहरू सफा गरेर चाहिँ उ गरेको छु। अब नेल अब टाइम हुँदाखेरि चाहिँ आएर चाहिँ जेलवाला नेल उ गर्नेवाला छु। तपाईँहरू पनि आउनु होला है, अनामिक ब्युटी सलुन पोखरामा नि खुलेको छ। काठमाडौँमा चाहिँ जान पाएको थिएन, अब प्रायः त्यही भयो, पोखरामै सजिलो भयो।
हजुर, अब पोखरामै सजिलो।
हजुरहरू नि एकदम आउनु होला। हस्, धन्यवाद।
हस् हस्, thank you so much यहाँहरूलाई, thank you.
Bye bye, news filmy हेर्दै गर्नुहोला।
सब्सक्राइब गर्नु होला, लाइक पनि गर्नु, अनि हाम्रो इन्टरभ्यू चाहिँ धेरै सेयर गर्नु होला, अनि कमेन्ट पनि गर्नु होला।
हाम्रो इन्टरभ्यूको भ्युवर्स धेरै जाओस्, भाइरस के अरे भाइरल होस्,
भाइरस चाहिँ नजाओस्, भाइरल होस्।
भाइरल होस्।
हो।
हस् हस्, thank you.
Bye bye.
Exclusive.